नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। शपथ भनेको सही पथमा हिँड्नका लागि गरिने बाचा कसम हो। यस्तो दृढ सङ्कल्प कुनै खेलाची होइन, कुनै मनोरञ्जन हुँदै होइन। शपथभित्रको गाम्भीर्यता तपाईँ हामीले सोचेभन्दा निकै गहकिलो ओझिलो छ। छाती फुलाएर चर्को स्वरमा राष्ट्र, राष्ट्रियता, विकास, सुशासन, इमान्दारिताको कसम खाएर शपथ लिने, तर शपथ लिएको भोलिपल्टबाट सांसदको लोगो झुन्ड्याएर त्यसै लोगोको शक्ति दुरुपयोग गरेर आफ्नो बिग्रिएको कारोबार कहाँ कहाँ हो सम्झी सम्झी, आफूलाई यसअघि हेप्ने को को हुन् सम्झी सम्झी तिनलाई ठिक लगाउने भन्दै सरुवा र कारवाहीको योजना बनाउने सांसदहरू थुप्रै छन्। यस्ता कुरूप रणनीति बनाउनेहरू थुप्रै छन्। यो नयाँ आएका मात्रैलाई लागू हुन्न, पुराना अनुभवी भनिएकाहरू झनै यस मामिलाका खतरनाक खेलाडीहरू हुन्। यिनै अनुभवहरूले अथवा यिनै अनुभवीहरूले नयाँहरूलाई गलत बानी सिकाउँदा संसदको गरिमा मूल्यहीन बन्दै गइरहेको छ। सधैँ शक्तिको अघि पछि रहिरहने, जनतासँग बाचा गरेर आएका तथ्यहरूलाई भुल्ने पुरानो विकृति यस पटकको संसदमा नदेखियोस्। मासिक 55,230 रुपैयाँ तलब, बैठक भत्ता हरेक दिनको छुट्टै छुट्टै हजार हजार रुपैयाँ, कोठा भाडा, इन्धन खर्चदेखि मोबाइलमा बोलेको समेत रिचार्ज कार्डको सुविधा गरेर मासिक 1 लाख रुपैयाँभन्दा बढी राज्यले खुरुखुरु पेलेको परिणाम देखिने गरी राज्यका लागि यी सांसदहरूले निकालुन्। बाँकी हेरौँ यो रिपोर्टमा।
नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन परिसरमा बिहानैदेखि चहल पहल थियो। दिउँसो 1 बजेका लागि शपथ ग्रहण समारोहको आयोजना गरिएपछि सबैको ध्यान खिचियो। आफूले जिताएर पठाएका जनप्रतिनिधि कुन स्वरूपमा संसद भवन छिर्दैछन् भन्ने कौतूहलताका बीच आम नागरिकले पनि शपथ ग्रहणलाई निहालिरहेका थिए, जुन कुरा स्वाभाविक नै हो। बिहिबार दिउँसो निर्धारित समयमा सांसदहरूको इन्ट्री हुन थालेपछि माहौल गरमायो। सञ्चार माध्यमलाई पनि भ्याइ नभ्याइ भयो। पटक पटक पुराना अनुहार दोहोरिएर संसदीय अभ्यासमा रैथाने भएकाहरूलाई भन्दा यसपटक नयाँ अनुहारहरू क्यामेरामा प्राथमिकतामा परे। एकाध बाहेक धेरैले नयाँलाई प्राथमिकतामा राखेर प्रतिक्रिया लिइरहेका थिए। बिहिबारका लागि सङ्घीय संसद भवनमा प्रत्यक्ष र समानुपातिकबाट निर्वाचित 275 सांसदका लागि शपथ ग्रहणको तयारी गरिएको थियो। तर 257 जनाले मात्रै पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी कुल 275 जना सांसद रहेकोमा 17 जना अनुपस्थित भएका छन्। उपस्थित 257 जनालाई ज्येष्ठ सदस्य सांसद पशुपति शमशेर जबराले पद तथा गोपनीयताको शपथ गराएका छन्।
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीको साथ गर्नेछु।
अनुपस्थित 17 सांसदको पछि शपथ हुने संसद सचिवालयले जनाएको छ। नवनिर्वाचित सांसदहरू निकै स्फूर्तिका साथ संसद भवन पुग्दा कतिपय सांसद आफ्नो समुदायको मौलिक वेशभूषामा सजिएका थिए भने कतिपय दौरा सुरुवालमा ठाँटिएका देखिन्थे। केही पुरुष सांसद कोट पाइन्टमा सजिँदा महिला सांसद धेरैजसो मौलिक पोसाक वा साडीमा देखिएका थिए। पहिलो पटक माननीय भएर सङ्घीय संसदमा प्रवेश पाएकाहरूले आफूहरूमा देश बनाउने हुटुटी रहेको प्रतिक्रिया दिएका छन्।
अब अहिले छलफलको क्रममा छौँ हामी, छलफलको नतिजा निस्किसकेको छैन। हामीले भन्दै आएका छौँ, हामी जाने, व्यक्ति जाने, पार्टी जाने भन्ने कुरा होइन। हामीलाई हाम्रा एजेन्डाहरू छन्, ती एजेन्डाहरू सम्बोधन हुने हकमा एजेन्डाहरू जाने हुन्। त्यस ढङ्गले भर्खरै अब कुराकानीहरू अगाडि बढेको छ। सायद अब एक दिन दुई दिनमा अझ स्पष्ट हुन्छ। पहिलो अनुभव एकदम जिम्मेवारी बोध भएको र एकदमै अनौठो अनुभव त भयो, तर एकदम जिम्मेवारी बोध भए जस्तो महसुस भयो।
पहिलो पटक संसदीय यात्रा तय गरेकाहरूका लागि यो नौलो अभ्यास भए पनि बारम्बार सांसद भएर बाहिरभित्र गरिरहेकाहरूका लागि भने यसले तात्विक भिन्नता नराख्ने देखियो। उनीहरूले संसदको गरिमा र मर्यादाप्रति आफूहरू जानकार भएको भन्दै यसले खासै ठूलो माने नराख्ने बताउँदै थिए।
यो मेरो पहिलो यात्रा होइन, यो तेस्रो हो। योभन्दा अगाडि पनि म दुईचोटि सांसद भइ नै सकेको हुँ। त्यसैले संसदको गरिमा, महत्त्व, त्यसको होइन औचित्य मलाई राम्रोसँग थाहा छ। त्यो विगतका अनुभवको आधारमा पनि यो संसदलाई देश जनताको लागि कसरी प्रभावकारी बनाउन सकिन्छ, यो प्रतिनिधि सभालाई चाहिँ प्रभावशाली ढङ्गले जनताको हितमा कसरी उभ्याउन सकिन्छ, राष्ट्रको समुन्नति, राष्ट्रको सुदृढताको पक्षमा कसरी उभ्याउन सकिन्छ, त्यसतिर मेरो प्रयत्न हुन्छ। त्यसतर्फ आफूले दिलोज्यानले भ्याएसम्म काम गर्ने। उसको दलले लिएको नीति, उसको दलको कार्यक्रम, उसको दलले अगाडि सारेका विचारहरू, त्यो दलले समसामयिक विषयमा अगाडि सार्ने मान्यता, मूल्यहरूको आधारमा सांसदहरूले भूमिका खेल्ने हुन्।
तर पहिलो पटक नयाँ दल निर्माण गरेर संसदीय बाटो खोलेकाहरूले भने आजको दिनलाई थप जिम्मेवारीका रूपमा लिएका छन्। उनीहरूले देश र जनताका लागि कर्मठ र निष्ठावान भएर काम गर्ने प्रतिबद्धता जनाएका छन्।
अब हामीबाट इमान्दारिताको अपेक्षा गर्न सकिन्छ, सङ्घर्षको अपेक्षा गर्न सकिन्छ, भिजनको अपेक्षा गर्न सकिन्छ र हामी जनतासँग गरेका वाचाप्रति प्रतिबद्ध भएर काम गर्नेछौँ। अब हामीले उठाएका सडकबाट उठाएका मुद्दाहरू, खास गरी किसान आन्दोलनका जुन मुद्दाहरू थिए त्यसलाई चाहिँ सरकारमा गएरै पुरा गर्ने हामीले प्रयास गर्नेछौँ र अन्य मुद्दाहरू शिक्षा, स्वास्थ्य, रोजगारीका मुद्दाहरू पनि हामी पुरा गर्ने प्रतिबद्ध।
निर्वाचित सांसदहरू एकट्ठा भएर विभिन्न जातजातिको मौलिकता झल्कने पोसाकसहित शपथ ग्रहणमा सामेल हुँदा देशको शिर उच्च भएको छ। जनताले छाती चौडा पार्दै गर्व महसुस गरेका छन्। जनताको विश्वासलाई नेताहरूले स्वार्थमा दाउ नलगाउन्। एक पटकका लागि 5 वर्ष खेती सप्रिहालो, अर्को पटक देखै जाला भन्ने मनोभावना नमौलाओस्। जनताको जनमतले आवाज मुखरित गर्ने ठाउँमा पुगेका नयाँ हुन् कि पुराना, जो कोहीले पनि जनताको एजेन्डामा आवाज बुलन्द गर्न सकुन्। 5 वर्ष बैठकमा सहभागी भएर हाई सन्चोले निन्द्रा काट्दै समय व्यतीत नहोस्। सधैँ आफू र आफन्तलाई सेन्टरमा राखेर सत्ताको सौदाबाजी गर्ने नेताहरूको सद्बुद्धि फेरियोस्। देश बनाउन जनताले दिएको म्यान्डेट यसै खेर नजाओस्। नवनिर्वाचित सांसदहरूलाई हाम्रो पनि शुभकामना।
प्रतिनिधि सभामा भर्खरै निर्वाचित भएर आएका, शपथ समेत खाइसकेका 275 जना सांसदले मासिक पारिश्रमिक मात्रै 55,230 रुपैयाँ बुझ्दै छन्। हरेक महिना यिनले आवास सुविधा अर्थात् कोठा भाडा भनेर 18,000 रुपैयाँ पाउँछन्। टेलिफोन र पत्र पत्रिका खर्च 3,000 रुपैयाँ छुट्टै प्राप्त गर्छन्। यति मात्रै होइन, धारा पानी र बिजुलीको 2,000 रुपैयाँ, अतिथि सत्कार र विशेष भत्ता भनेर मासिक 1-1 हजार रुपैयाँ पाउँछन्। यदि व्यवस्थापिका संसदको बैठकमा महिनामा 10 दिन मात्रै बस्यो भने हरेक दिनको 1,000 को दरले 10,000 रुपैयाँ बैठक भत्ता यिनले पाउँछन्। यातायात सुविधा भनेर प्रतिदिन 1,000 रुपैयाँ पाउने। यसबाहेक सांसदको दैनिक भ्रमण भत्ता भनेर 2,500 रुपैयाँ छुट्टै तोकिएको छ। यदि कुनै सांसद महिनामा 3 दिन मात्रै आफ्नो जिल्ला क्षेत्रको भ्रमणमा गयो भने मान्नुहोस् ती सांसदले भ्रमण भत्ता मात्रै 7,500 रुपैयाँ मासिक पाउँछन्। यसरी हेर्दा एकजना सांसदले महिनामा न्यूनतम 1,07,000 रुपैयाँभन्दा बढी रकम राज्यबाट लिँदो रहेछ। 275 जना सांसद पाल्न राज्यलाई मासिक 2,94,25,000 रुपैयाँ खर्च हुने रहेछ र 35 करोड 31 लाख रुपैयाँ वार्षिक खर्च आउने रहेछ। राज्यले बेहोर्ने यति ठुलो आर्थिक भार प्रतिनिधि सभाको मात्रै हो। यस्तो खर्च प्रदेश सभा, राष्ट्रिय सभामा त छँदैछ। अनि राज्यले गरेको यो लगानी यी सांसदहरूले देश विकास गरेर पुर्ताल गरेनन् भने यिनलाई पाल्नुको औचित्य के? यिनलाई पाप नलागे कसलाई लाग्ला? अझ यस पटकको संसदमा त यसरी हरेक दिन हिसाब गर्दै क्यालकुलेटर थिच्दै भ्रष्टाचार मौलायो भनेर घोक्रो फुल्ने गरी कराउनेहरू पनि संसदमा बाक्लै उपस्थित भएका छन्। हेरौँ न, संसदमा कुनै राष्ट्रवादी जन्मिन्छन्, म राज्यको तलब सुविधा र भत्ता नलिइकन काम गर्छु भनेर यस्तो घोषणा गर्ने कुनै सांसद जन्मिन्छन् कि जन्मिन्नन्, त्यो आगामी दिनमा हामी हेरौँला नै। र पारदर्शी रूपमा काम गर्छन् कि गर्दैनन् त्यो कठघरामा पनि यी सांसदहरू उभिएका छन्। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि।
आगामी 5 वर्ष कार्यकालका लागि संसदमा नयाँ अनुहारहरू त आए, तीमध्ये कति दोहोरिए, कति पुरानाका अनुहारहरू पनि देखिए। पहिलो पटक संसद भवन टेकेकाहरू संसद भवनको भित्र बाहिर चारैतिर निहाल्दै पहिलो अनुभव लिइरहेका थिए। निकै प्रफुल्ल देखिए संसदमा अधिकांश सांसदका अनुहारहरू। आज जसरी शपथ खाएका छन्, शपथमा लेखिएका एक अक्षर पनि नबिग्रिने गरी काम गरून्। हेरौँ न कस्तो हुँदो रहेछ देशको 5 वर्षपछिको भविष्य। होइन सत्ता गठन र विघटनको सौदाबाजीमै फेरि अर्को सुन्दर अमूल्य 5 वर्ष बिताउने हो भने 5 वर्षपछि फेरि भनौँला जुन जोगी आए पनि कानै चिरेको। बाँकी हेरौँ यो रिपोर्टमा।
संघीय संसद भवनमा बिहिबार भएको शपथ ग्रहण समारोहमा केही फरक दृश्य देखिएको छ। उमेरको हिसाबले ज्येष्ठ सदस्य रहेका राप्रपाका सांसद पशुपति शमशेर जबराले अन्य सांसदहरूलाई शपथ गराउँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो टेबल अगाडिको शपथपत्र हातमा लिएको देखिँदैन। सँगै लाइनमा रहेका अर्का नेता सुभाष चन्द्र नेमाङ र विष्णु पौडेलले पत्र लिएर शपथ खाइरहँदा सँगै रहेका ओलीले भने टाउको निहुर्याएको जस्तो देखिए पनि उच्चारण गरेको बुझिँदैन।
र राष्ट्रिय जनता।
ओलीको उच्चारण मात्र होइन, शपथ सकिएपछि प्रधानमन्त्री शेरबहादुर देउवालाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नजिकिएर बोल्न खोजेको देखिन्छ, तर देउवाले भने रविलाई व्यवस्था गर्दै अगाडि हिँडेको दृश्यले पनि सबैको ध्यान खिचेको छ। शपथमा प्रत्येक पटक बहस छेडिने अर्को विषय हो भाषाको। यो पटक 25 जना सांसदले मातृभाषामा शपथ लिएका छन्। आफ्नो मातृत्व र भातृत्व झल्किने भाषामा लिइने शपथका विषयमा विवाद नभए पनि छिमेकी मुलुक भारतलाई रिझाउने गरी लिइने हिन्दी भाषाको शपथ भने सुरुवातदेखि नै विवादमा पर्दै आएको छ। 2066 सालमा तत्कालीन उपराष्ट्रपति परमानन्द झाले हिन्दीमा शपथ लिँदा विवादमा घसिटेका थिए। झाले हिन्दीमा शपथ लिए पनि नेपालीमा लेखिएको शपथपत्रको बेहोरामा हस्ताक्षर गरेका थिए, तर तातेर माहौल गरमाएपछि शपथ प्रकरण अदालतसम्म पुग्यो। अन्ततः अदालतले झाले लिएको शपथलाई गैर संवैधानिक भएको ठहर गर्दै बदर गर्यो। अदालतले नेपालीमा शपथ खानुपर्ने संवैधानिक बाध्यता दर्शाइदियो। राजनीति र चर्चाका लागि जानाजान भाषाको हुर्मत कसरी लिइन्छ भन्ने दृष्टान्त यही नै काफी छ। 2077 जेठमा सरिता गिरीले संसदमा हिन्दीमा नेपालको मजाले आलोचना गरिन्। नेपालीमा बोल्नुपर्छ भनेर विरोध नभएको पनि होइन। हिन्दी भाषामा नेपालको आलोचना गरेर सरिता चर्चामा आइन्, तर उनलाई रोक्ने प्रयास गरिएन। आज सङ्घीय संसद भवनमा उपस्थित भएर शपथ ग्रहण गरेका 25 जना सांसदले पनि फरक भाषामा शपथ लिएका छन्। उनीहरूले मातृभाषामा शपथ लिए पनि नेपालीमा लेखेको शपथको बेहोरामा भने हस्ताक्षर गरेका छन्। कसले कुन भाषामा लिए शपथ? सराज अहमद फारुकी उर्दू नेकपा एमाले, हितबहादुर तामाङ तामाङ नेकपा माओवादी केन्द्र, प्रदीप यादव भोजपुरी जनता समाजवादी पार्टी नेपाल, रूपा सोसी चौधरी थारू माओवादी केन्द्र, दुर्गा राई कोही कोयु, रामसाय प्रसाद यादव भोजपुरी जनता समाजवादी पार्टी नेपाल, रन्जु कुमारी झा मैथिली जनता समाजवादी पार्टी नेपाल, कान्तिका सेजुवाल नेपाली खस नेपाली काङ्ग्रेस, अरुण कुमार चौधरी थारू नागरिक उन्मुक्ति पार्टी, रन्जिता श्रेष्ठ थारू नागरिक उन्मुक्ति पार्टी, गङ्गाराम चौधरी डगौरा थारू नागरिक उन्मुक्ति पार्टी, लालवीर चौधरी थारू स्वतन्त्र, विनिता कुमारी सिंह मधेसी भाषा जनमत पार्टी, चन्द्रकान्त राउत मधेसी भाषा जनमत पार्टी, अनिता देवी मधेसी भाषा जनमत पार्टी, सोनु मुर्मू मधेसी भाषा जनमत पार्टी, सुमन श्रेष्ठ नेपाल भाषा राष्ट्रिय स्वतन्त्र पार्टी, मनिष झा मैथिली भाषा राष्ट्रिय स्वतन्त्र पार्टी, लक्ष्मी तिवारी अवधि राष्ट्रिय स्वतन्त्र पार्टी, अशोक कुमार चौधरी थारू भाषा राष्ट्रिय स्वतन्त्र पार्टी, मिना तामाङ तामाङ भाषा नेकपा माओवादी केन्द्र, असीम शाह नेपाली मुस्लिम राष्ट्रिय स्वतन्त्र पार्टी, सूर्यमान तामाङ तामाङ भाषा नेकपा माओवादी केन्द्र, कुमारावती देवी यादव भोजपुरी भाषा नेकपा माओवादी केन्द्र र किरण कुमार शाह संस्कृत भाषा स्वतन्त्र। संविधानले नेपाली भाषालाई सरकारी कामकाज र अभिलेखको मूल अर्थात् साझा माध्यमको भाषा बनाएको छ। यसैले नेपाली भाषा नेपालको कानुनी, न्यायिक तथा प्रशासनिक व्यवस्थाका लागि अनिवार्य तत्त्व हो। संविधानको धारा 7(1) ले नेपाली भाषालाई तिनै तहको सरकारी कामकाजका लागि अनिवार्य बनाएको छ। धारा 7(2) ले प्रदेश तहमा नेपालीका अतिरिक्त सरकारी कामकाजका लागि राष्ट्रभाषा हुन सक्ने भनेको छ। नेपालका स्थानीयदेखि सङ्घीय तहका सबै अड्डा, अदालत, कार्यालय वा निकायले कामकाजका कागजात र अभिलेख देवनागरिक लिपिमा नेपाली भाषामै राख्नुपर्ने व्यवस्था गरेको छ। पछिल्लो समय मातृभाषा साँगुरिँदैछ, ज्ञान खिँदैछ। मातृभाषाको ज्ञान भण्डारणको जगेर्ना गरी राष्ट्रप्रेम बढाउने भनिए तापनि अहिलेको पुस्तालाई यो पचाउन हम्मे हम्मे भएको छ। मातृभाषाप्रति इमान्दार भएर राष्ट्रप्रेमको खँदिलो यथार्थ पस्कने प्रयास कसैले गर्दैनन्। मातृभाषा बेला बेलामा सरकारको जिम्मेवारीमा र संवेदनशील ठाउँमा राजनीतिको खजाना मात्र बन्ने गरेको छ। अहिले भएको पनि यही नै हो। अहिले जस जसले मातृभाषामा शपथ ग्रहण लिएका छन्, भोलिको दिनमा उनीहरूले व्यवहारमा लागू गर्न सकुन्।
संसदमा यसपटक विकेन्द्रीकृत राजनीतिक धारको निर्णायक उपस्थिति छ। सरकारमा जाउन् या नजाउन् त्यो तिनै दल र नेताको विवेकको कुरा हो। तर जुन पदमा रहे पनि जिम्मेवारीपूर्वक पूर्ण पालना गर्दै काम गरून्। यदि गरेनन् भने यिनको आयु पनि चर्चा भए जस्तो 5 वर्ष खरे खोला मात्रै होला। यदि दिगो राजनीति गर्ने हो भने, साँच्चै विकास र रूपान्तरणको हुटहुटी भएको हो भने यो 5 वर्ष पर्याप्त समय हो व्यथितिलाई थितिमा बदल्ने, देशको ढुकुटीमा सम्पत्ति जम्मा गर्ने, चुहावट रोक्ने, कानुन र विधिको निर्माण गर्ने। अब राज्यले पाल्न सुरु गरेका हरेक सांसदको भूमिका एक एक गरी मिडियाले मात्रै होइन, हिजो भोट दिएका जनताले पनि हिसाब गर्नेछन्। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।